नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। जुम्लाको कनका सुन्तरीमा पहिरोमा पुरिएर एकै परिवारका 5 सहित 7 जनाको मृत्यु, 2 जना घाइते। पहाडी जिल्लामा पहिरोका कारण ठाउँ ठाउँमा बाटो अवरुद्ध। बाढीका कारण बाँकेको राप्तीपारी जलमग्न, नवलपरासीको सुस्ताका 129 परिवार विस्थापित। देशका विभिन्न स्थानमा विद्युतीय संरचनामा क्षति। नेपाल घुम्न आएका पर्यटकहरूलाई पनि दशैंको रौनकले छोयो। नेपाली परम्परा अनुसार तनहुँको बन्दीपुरमा ज्येष्ठ सदस्यबाट टीका ग्रहण गरी जर्मनी पर्यटक रमाउँदै। र कोशी टप्पु वन्यजन्तु आरक्षमा रहेका अर्ना सहितका वन्यजन्तु सङ्कटमा, चोरी निकासी बढेपछि अर्नाहरू मासिने खतरा। आजको प्रदेश समाचार सुरु गरौँ जुम्लामा पहिरोमा पुरिएर 7 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। जुम्लाको कनका सुन्तरी गाउँपालिका वडा नम्बर 5 मा पहिरोमा पुरिएर एकै परिवारका 5 सहित 7 जनाको मृत्यु भएको छ। बाराकोटे बाडा भन्ने ठाउँमा पहिरो जाँदा गणेश बहादुर शाही, उनको छोरा रमेश, रमेशकी श्रीमती पानसरा तथा उनीहरूका छोराहरू अनमोल र मिलनको पहिरोमा पुरिएर मृत्यु भएको हो। यस्तै पहिरोमा पुरिएर छिमेकी सुरेन्द्र हमाल र गणेश बहादुर शाहीको पनि मृत्यु भएको छ। करिब 3-4 बजेतिर घरमाथि पहिरो खसेर उनीहरू पुरिएका थिए। घटनास्थलबाट 2 जनालाई घाइते अवस्थामा उद्धार गरिएको छ। घाइतेहरूमध्ये रामबहादुर हमालको अवस्था सामान्य र सरस्वती हमालको अवस्था गम्भीर रहेको छ। उनीहरूको अहिले स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले घाइतेको उद्धार र पुनर्स्थापनामा कुनै कसुर बाँकी नराख्न गृह प्रशासन र प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। अब लागौं लगातारको वर्षाका कारण देशका विभिन्न जिल्लामा पहिरो जाँदा बाटोहरू अवरुद्ध भएको सम्बन्धी समाचारतर्फ। लगातार वर्षाका कारण देशका विभिन्न जिल्लामा पहिरो जाँदा बाटोहरू अवरुद्ध भएका छन्। पहिरोले बाटो अवरुद्ध हुँदा आवागमनमा प्रभाव परेको छ। तनहुँका विभिन्न ठाउँमा आएको पहिरोले भिमाद हुँदै घिरिङ जाने श्रेङ मार्ग अवरुद्ध भएको छ। तनहुँको भिमाद हुँदै रिसिङ, घिरिङ, पाल्पा, स्याङ्जा र नवलपुर जोड्ने श्रेङ पथ मोटर मार्ग अन्तर्गत सुनाकोट सडक खण्डमा पहिरो जाँदा यातायात अवरुद्ध भएको हो। घिरिङ 5 देउरालीदेखि 500 मिटर तल बाटोको तल्लो सतह भाँसिएर पहिरो गएपछि चार पाङ्ग्रे सवारी पूर्ण रूपमा ठप्प भएका छन्। पहिरोले बाटो अवरुद्ध भएपछि ग्रामीण भेगका सयौं यात्रुलाई समस्या भएको छ। दशैंमा टीका लगाउन हिँडेका यात्रुहरू अलपत्र परेपछि घिरिङ गाउँपालिका अध्यक्ष होमबहादुर थापाको पहलमा नयाँ बाटो खुलाउने प्रयास भएको छ। यस्तै देउरालीदेखि सेर्कासम्मको बाटोमा पहिरो झर्दा बस्ती नै उच्च जोखिममा परेको छ। भिमाद नगरपालिकाको जेसिबी तथा इलाका प्रहरी कार्यालय भिमाद र घिरिङ गाउँपालिकाको टोलीले पहिरो पन्छाउने काम गरिरहेको छ। यता तनहुँकै म्याग्दे गाउँपालिका 7 खवासे गाउँ स्थित बसन्त बहादुर घरती, पदम बहादुर घरती र राजु खवासको घर पहिरोले पूर्ण रूपमा क्षति बनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अबको पालोमा अविरल वर्षाका कारण बाँकेको राप्तीपारीको जनजीवन कष्टकर बनेको सम्बन्धी समाचार। लगातारको वर्षापछि आएको बाढीका कारण बाँकेको राप्तीपारी जलमग्न भएको छ। वर्षाका कारण बाँकेको जानकी गाउँपालिका लगायत आसपासको क्षेत्रका करिब 2 घर डुबानमा परेका छन्। बाढीले जानकी गाउँपालिका वडा नम्बर 3 मानपुर स्थित बागेश्वरी मिल पछाडिको बस्ती, वडा नम्बर 4 का केही घरहरू, वडा नम्बर 5 को इमिलिया, लिहार, बनिया गाउँ, नयाँ बस्ती, बुढिया गाउँ र छप्पनपुरको पुरै बस्ती र 6 नम्बर वडाका बस्तीहरू भाटनपुर, कोठारपुर, प्रिपहवा, रिहार टोल, कपासी टोलका घरहरू डुबानमा परेका छन्। पानीको निकास नभएकाले घरभित्र पानी पसेको स्थानीयको गुनासो छ।
अब हेरिराख्नु भएको छ कति पानी छिरिरहेको छ। अब के गर्ने यस्तो अवस्थामा? घरमा पनि पानी धेरै छिरिरहेको छ, हेर्नु न।
नाला सफा गरे जस्तो गर्ने, अलिकति तपाईँको चाहिँ काम गरेको जस्तो देखाउने, तर त्यो दीर्घकालीन रूपमा त्यो कामै गर्दैन। भोलि तपाईँको पानी आइसकेपछि तपाईँको पानीको जुन बहाव छ त्यो बहाव बस त्यति मात्र छ।
खालि बजेट पचाउने काम मात्र हो।
यहाँ तपाईँको चाहिँ काम गरे जस्तो गर्ने भए, केही कर्मचारीहरू अगाडि आउने भए, हो काम गरेको छु भन्ने भए, घर घरको अगाडि नाली सफा गरेको जस्तो देखाउने भए, त्यो त्यति नै समस्या, त्यो तपाईँको फेरि दीर्घकालीन रूपमा त्यो समस्या समाधान हुँदैन।
आफ्नो पुल बनाएर हुन्छ कि यो व्यवस्था गर्नु पर्यो। र हाम्रो गाउँको यो जुन नाला छ नि, यो नालामा चाहिँ दीर्घकालीन रूपमा पक्की नाली बनाइदिनु पर्ने एकदम आवश्यक देखिराखेको छ। यो गाउँपालिकाले के गर्नु पर्यो भन्दाखेरि यो जस्तो हाम्रो पिच त बजेट परेकै छ आधी गाउँसम्म, ती सँगसँगै यो हाम्रो गाउँको बाटोमा पक्की नाली पनि बनाइदिनु पर्यो।
डुबानबाट प्रभावित भएकाहरूलाई सुरक्षित स्थानमा राख्ने काम भएको स्थानीय जनप्रतिनिधिले जनाएका छन्। डुबान क्षेत्रमा भएको समस्या तत्काल समाधानका लागि जेसीबी लगाई नाली सफा गर्ने काम भएको स्थानीय तहले जनाएको छ।
जानकी गाउँपालिका के हमरे घर में पसे वाला पानी बहुत बहुत समस्या, ज़्यादा ज़्यादा समस्या है। वार्ड नंबर 3, 4 ये ज़्यादा से ज़्यादा समस्या है कि हम लोग विपद व्यवस्थापन के मीटिंग बैठ के बहुत जल्दी से जल्दी का हम लोग मीटिंग बैठाए के तो हमरे समस्या के समाधान करके कोई जुगाड़ करके समस्या के समाधान करा दी।
पानी निरन्तर परेका कारण डुबानको थप जोखिम भएको जानकी गाउँपालिकाका प्रवक्ता टीकानाथ यादवले टेलिफोन मार्फत जानकारी गराएका छन्। अब लागौं पश्चिम नवलपरासीको सुस्ताका बाढी प्रभावित परिवारलाई सुरक्षित स्थानमा सारिएको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासीको सुस्ताका बाढी प्रभावित परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। लगातारको वर्षाका कारण नारायणी नदीमा पानीको बहाव बढेपछि सुस्ता क्षेत्र डुबानमा परेको थियो। डुबानका कारण 4 दर्जन घर परिवार प्रभावित भएका छन्। नारायणी पारीको सुस्ताका 24 घरका करिब 129 जनालाई सुरक्षित स्थानमा सारिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिए। नदी नियन्त्रणका लागि बनाइएको 1 नम्बर ठोकर नजिकैको बाँध फुटेपछि नारायणी नदीको बाढी सुस्ता गाउँमा पसेको हो। होचो स्थानमा रहेका र फुस्का घरमा मात्र पानी पसेको र प्रदेश सरकारले बनाएको जनता आवासमा भने पानी नपसेको सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्यायले बताएका छन्। पछिल्लो अपडेट अनुसार नारायणी नदीमा पानीको सतह घट्दै गएको छ। गण्डक बाँधमा आज दिउँसोसम्म प्रति सेकेन्ड 2,86,800 क्युसेक पानीको बहाव रहेको थियो। अबको पालोमा अविरल वर्षा, बाढी पहिरो र चट्याङका कारण विद्युतीय संरचनामा क्षति पुगेको सम्बन्धी समाचार। अविरल वर्षा, हावाहुरी, बाढी पहिरो र चट्याङका कारण देशका विभिन्न स्थानमा विद्युतीय संरचनामा ठूलो क्षति पुगेको छ। विद्युतीय संरचनामा क्षति पुग्दा विभिन्न ठाउँको विद्युत आपूर्ति अवरुद्ध भएको छ। मुख्य रूपमा लुम्बिनी प्रदेश अन्तर्गतका रूपन्देही, अर्घाखाँची, पाल्पा, दाङ लगायतका जिल्लामा विद्युत प्रसारण लाइन वितरण लाइनतर्फका पोल, ट्रान्सफर्मर लगायतका संरचनामा क्षति पुगेको छ। दाङको लमही घोराई 132 केवी प्रसारण लाइन अन्तर्गत बेलडाँगी भन्ने स्थानमा पहिरोले टावर ढालेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 132 केवी प्रसारण लाइनको टावर ढलेको बताएका छन्। प्रसारण लाइनमा क्षति पुगेपछि त्यस क्षेत्रको विद्युत आपूर्ति अवरोध भएको र अहिले वैकल्पिक व्यवस्था गरी घरायसी ग्राहकलाई विद्युत दिएको कार्यकारी निर्देशक घिसिङले बताएका छन्। प्राधिकरणले हापुरे सबस्टेसनबाट 33 केवी प्रसारण लाइनबाट लमही, घोराही लगायतका क्षेत्रका घरायसी ग्राहकलाई विद्युत आपूर्ति दिएको जनाएका छन्। त्यस क्षेत्रमा धेरै विद्युत खपत गर्ने सिमेन्ट उद्योगहरू सञ्चालित छन्। प्राधिकरणले लमही घोराही 132 केवी प्रसारण लाइनको टावर नै ढलेको अवस्थामा आपतकालीन पुनर्स्थापना प्रणाली अन्तर्गत रहेको टावर जडान गरी विद्युत आपूर्तिको योजना बनाएको घिसिङले उल्लेख गरे। वर्षाले प्रसारण तथा वितरण प्रणालीमा क्षति पुर्याएको छ। अवरोध क्षेत्रमा तत्काल मर्मत सम्भार तथा वैकल्पिक व्यवस्था गरी ग्राहकलाई विद्युत आपूर्ति दिएको प्राधिकरणले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब लागौं बन्दीपुर घुम्न पुगेका पर्यटकहरूले टीका र जमरा लगाएर दशैं मनाएको सम्बन्धी समाचारतर्फ।
तनहुँको बन्दीपुर घुम्न पुगेका जर्मनी नागरिकहरूले टीका र जमरा लगाएर दशैं मनाएका छन्। जर्मनबाट दशैंको समयमा बन्दीपुर घुम्न पुगेका 15 जना पर्यटकको टोलीले बन्दीपुरको एक होटलमा टीका र जमरा लगाएर दशैं मनाएका हुन्। नेपालीहरूले टीका ग्रहण गर्दा रातो टीका र पहेँलो जमराको प्रयोग गरे झैँ जर्मनी नागरिकहरूले पनि टीका र जमराको प्रयोग गरेका थिए। जर्मनी पर्यटकहरूले नेपाली परम्परा, संस्कृति र विजया दशमीको बारेमा धेरै कुरा सुनेको बताउँदै दशैं पर्व मनाउन पाउँदा खुसी भएको बताएका छन्। नेपालीहरूले दशैं मनाए जसरी नै ज्येष्ठ सदस्यबाट टीका लगाएका थिए। टीका लगाउँदा उनीहरूमा खुसी छाएको थियो। विदेशीहरूले किन ज्येष्ठ नागरिकले नै टीका लगाइदिन पर्यो भन्ने प्रश्न पनि गरेका थिए। दशैं पर्वमा ठूला बडाको हातबाट टीका ग्रहण गरी आशीर्वाद लिने प्रचलन भएको भन्दै नेपालीहरूले उनीहरूलाई जानकारी गराएका थिए। बन्दीपुरमा गत वर्ष पनि दशैंमा घुम्न जाने पर्यटकहरूले यसरी नै टीका जमरा लगाई फर्कने गरेका थिए। अबको पालोमा कोशी टप्पु वन्यजन्तु आरक्षमा रहेका अर्नाहरू सङ्कटमा परेको सम्बन्धी समाचार। अर्नाको राजधानी भनेर चिनिने कोशी टप्पु वन्यजन्तु आरक्षमा रहेका अर्नाहरू सङ्कटमा परेका छन्। आरक्ष क्षेत्रभित्रै अर्नाको चोरी तस्करी मात्र नभई किनबेच समेत हुने गरेको घटना बाहिरिएपछि अर्नाहरू मासिने खतरा बढेको हो। एक रिपोर्ट।
विक्रमसम्म 2032 सालमा अर्ना संरक्षणको निम्ति स्थापना गरिएको कोशी टप्पु वन्यजन्तु आरक्षमा अवैध रूपमा अर्नाका साथै चित्तलको मासु खरिद बिक्री हुने गरेको पाइएको छ। पछिल्लो समय मासु सहित हात हतियार ओसार पसारमा सक्रिय समूहलाई आरक्ष प्रशासन र नेपाली सेनाको टोलीले नियन्त्रणमा लिएको छ। गत श्रावण 25 गते कोशीटप्पु वन्यजन्तु आरक्ष सुरक्षार्थ रहेका नेपाली सेना र निकुञ्जका कर्मचारी सहितको संयुक्त टोलीले श्रीलङ्का टप्पो स्थित भागलपुरबाट चित्तलको मासु अवैध हात हतियार सहित 8 जनालाई पक्राउ गरेपछि अर्ना लगायत अन्य वन्यजन्तु सङ्कटमा रहेको तथ्य खुलेको हो। पक्राउ परेकाहरूबाट जङ्गली जनावरको मासु, भरुवा बन्दुक, टीका बारुद, खुँडा, खुकुरी लगायतका सामग्रीहरू बरामद गरिएको थियो। केही दिन पहिले पनि आरक्षको सुरक्षाका लागि परिचालित नेपाली सेनाको टोलीले 4वटा अर्ना चोरी निकासी गरी भाग्दै गरेका गिरोहका 5 जनालाई पक्राउ गरेको थियो। सेनाको टोलीले पिकअप गाडीमा 4वटा अर्ना लोड गरी भगाउँदै गरेको अवस्थामा अर्ना किन्ने कार्यमा संलग्नलाई नियन्त्रणमा लिएको थियो, तर बेच्ने पक्ष भने हालसम्म फेला परेका छैनन्। आरक्षमा संरक्षणमा रहेका जङ्गली जनावरहरूको चोरी सिकारी बढ्दै गर्दा अवैध रूपमा अर्ना किनबेच समेत भएको तथ्य सार्वजनिक हुनुले जनावरको सुरक्षाका लागि स्थापित संरक्षण क्षेत्रमाथि नै प्रश्न उठेको छ। यता अर्ना किन्ने कार्यमा संलग्नहरूलाई पक्राउ गरी बिक्री गर्ने गिरोह पत्ता लगाउन आवश्यक छानबिन भइरहेको आरक्षणले जनाएको छ।
अब यहाँ अहिलेसम्म अनुसन्धानका धेरै कुरा त अहिले भन्नु, तर के छ भने केही सबभन्दा यो ठाउँमा खेल्ने ठाउँ भनेको श्रीलङ्का टापुबाट हो। त्यो भूगोल आफैमा के छ, टापु भन्ने बित्तिकै चारैतिरबाट खोलाहरूले हो। त्यहाँ हेर्नु हो भने त हरेक किसिमको अवैध गतिविधिको कुराहरू गर्नुभयो भने सबैको त्यो त एउटा मार्ग नै बनाएको छ। त्यसले गर्दाखेरि त्यहाँबाट खेल्ने गरेको हो। त्यसमा चाहिँ केही नेपालका दाजुभाइहरू पनि छन् भने केही हाम्रो उता मित्र राष्ट्रकै साथीहरूको यिनी सहभागिता देखिया छन्। अब नाम चाहिँ सञ्चार माध्यमबाट हामी दिन मिलेन होला, त्यो नाम चाहिँ हामी त्यसमा राखेका छौँ। तिनलाई चाहिँ हामी कानुनको दायरामा हामी ल्याउन चाहिँ प्रयास गर्छौँ।
आरक्षमा बढ्दो चोरी, तस्करी तथा किनबेच नियन्त्रणका सम्बन्धमा आरक्ष क्षेत्रमा सेना तथा आरक्षको कर्मचारीको संयुक्त टोलीले बृहत सर्च अभियान सञ्चालन गर्दै आएको छ। आरक्ष प्रशासनको समन्वयमा नेपाली सेनाले आफ्नो जिम्मेवारी अनुसार काम गर्दै आएको नेपाली सेनाको दुर्गा दल गुल्मले जनाएको छ।
श्रावण 25 गते हामीले 8 जना सिकारी 63 केजी मासुसहित दुई नाल भरुवा बन्दुकसहित पक्रेका थियौँ र अर्को घटना भर्खरै भाद्र 22 गते पनि 4वटा अर्ना ट्रान्सपोर्ट गरिरहेको अवस्थामा 5 जना सिकारीहरू चाहिँ हामीले पक्रेका छौँ। यो चाहिँ सबै सम्भव यसरी भएको छ कि हाम्रो जुन आरक्षी प्रशासनसँगको समन्वय प्लस यहाँ रहेको उपभोक्ता समिति स्थानीय जनताको समन्वयमा कार्य भएको हो र यस कार्य चाहिँ अब भविष्यमा पनि रहिरहनेछ भन्नेमा म विश्वस्त छु।
कोशीटप्पु वन्यजन्तु आरक्षमा सन् 2021 को गणना अनुसार 498वटा अर्ना, 17 प्रजातिका डल्फिन, 20 प्रजातिका घडियाल रहेका छन्। तर आरक्षमा बढ्दो चोरी सिकारीले कोशीटप्पुको मौलिक विशेषता नै गुम्ने खतरा बढेको छ। चोरी सिकारीका गतिविधिमा संलग्नलाई कारवाही गरिरहे तापनि पूर्ण रूपमा नियन्त्रणमा भने आउन सकेको छैन। प्राइम टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अब अन्तमा नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति खोटाङले गठबन्धनका नाममा केन्द्रले गरेको निर्णय नमान्ने सम्बन्धी समाचार। नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति खोटाङले गठबन्धनका नाममा केन्द्रले गरेको निर्णय नमान्य जनाएको छ। जिल्ला सभापति विष्णु कुमार राई सहित पूर्व जिल्ला सभापति, जिल्लाका नेता तथा कार्यकर्ता सहितको एक टोलीले विज्ञप्ति जारी गर्दै गठबन्धनका नाममा केन्द्रले लादिएको निर्णय स्वीकार्य नभएको जनाएको छ। स्थानीय तहको मतभारको समेत अवमूल्यन गर्दै संघ र प्रदेशमा माओवादी केन्द्र र नेकपा समाजवादीलाई भागबण्डा दिएको भन्दै विरोध जनाएको छ। केन्द्रको निर्णयले सिङ्गो जिल्ला कार्य समिति निराश भएको भन्दै निर्णय सच्याउन माग गरेको छ। यसअघि हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जुम्लाको कनका सुन्दरीमा पहिरोमा पुरिएर एकै परिवारका 5 सहित 7 जनाको मृत्यु, 2 जना घाइते। पहाडी जिल्लामा पहिरोका कारण ठाउँ ठाउँमा बाटो अवरुद्ध। बाढीका कारण बाँकेको राप्तीपारी जलमग्न। नवलपरासीको सुस्ताका 129 परिवार विस्थापित। देशका विभिन्न स्थानमा विद्युतीय संरचनामा क्षति। नेपाल घुम्न आएका पर्यटकहरूलाई पनि दशैंको रौनकले छोयो। नेपाली परम्परा अनुसार तनहुँको बन्दीपुरमा ज्येष्ठ सदस्यबाट टीका ग्रहण गरी जर्मनी पर्यटक रमाउँदै। र कोशी टप्पु वन्यजन्तु आरक्षणमा रहेका अर्ना सहितका वन्यजन्तु सङ्कटमा, चोरी निकासी बढेपछि अर्नाहरू मासिने खतरा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।